छाप्री ग्याङ। आउनु आउनु यता आउनु। ए सोला ग्याङ।
सो अहिले चाहिँ हामी खाजा खानको लागि खाजा खाने ठाउँमा झरिसक्यौँ, उदयपुरको टक्क सोलुखुम्बु होटल है। अब चाहिँ हाम्रो यो अन्तिम बस बिसाउने भन्नुपर्छ। यहाँ चाहिँ हामी अन्तिम स्थान हो, यहाँबाट चाहिँ अब हाम्रो ननस्टप यात्रा हुन्छ। ल हामी चढ्ने गाडी चाहिँ यही हो, हामीले खाना खानुको लागि चाहिँ झरिसक्यौँ होइन। सो ल नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि तपाईँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। सो आज चाहिँ मेरो यात्रा भनेको पूर्व भक्तपुरदेखि पूर्वसम्मको यात्रा भइरहेको छ। सो अनि अहिले चाहिँ हामी खाजा खाने ठाउँ लगभग यसलाई कुन ठाउँ भन्छ, पातले खेत भन्दो रहेछ। सो अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ। सो खाजामा चाहिँ मैले रोटी र चिया लिएँ, किनकि मेरो खाजाहरू खासै खाने बानी छैन नि त बिहान, त्यस कारणले चिप्लो खाइयो बिहान बिहान, समस्या नहोस्, बिहान खासै समस्या नहोस् भन्न चाहन्छु। अनि सो अहिले चाहिँ चिसो छ यहाँको मौसम होइन, हल्का घाम लागिरहेको छ। अनि धुलीखेलतिर चाहिँ अलिक थोरै बाटोको समस्याले गर्दाखेरि चाहिँ हामी अलिक टाढो घुमेर आउनुपर्ने भयो होइन, त्यस कारणले गर्दा अलिक थोरै टाइम लाग्यो। अनि अहिले हाम्रो चाहिँ यात्राको बिहानको कति बजे भन्दाखेरि बिहानको लगभग 7:30 बजेदेखि हाम्रो यात्रा सुरु भएको थियो। सो अहिले चाहिँ यहाँनिर हामी ठ्याक्कै कति बजे आइपुग्यो भन्दाखेरि 8:30 भइसकेको रहेछ, 8:30 बजे आइपुग्यो। सो अनि खाजाहरू खाएर अब ट्याक्क दाइहरू पनि भइरहेछ, भोजन खाजा खाने काम भइरहेछ। सो अनि हाम्रो गाडी चाहिँ यहाँ छ है। अनि सो म के भन्न चाहन्छु भन्दा शिव दाई होइन, हजुरले कन्ट्याक्ट गराउनु भएको गाडीमा चाहिँ के भयो भन्दाखेरि एउटा मात्रै झ्याल भएको सिटमा राखिदिन्छु भन्दै हुन्थ्यो फोन गर्दाखेरि त, तर लास्टमा चाहिँ के भयो भन्दा समस्या सिटै अर्को मान्छे आएर बस्दै रहेछ, त्यस कारणले गर्दा पछाडि बस्नु पर्ने भयो दाइ, अलिक थोरै समस्या भयो यार। सो केही छैन, पछि आउने बेला पनि यो गाडीमा आउँछु कि तपाईँको गाडीमा आउन चाहिँ म होइन। अनि सो ल हेर्दै जानु होला, सो रमाइलो गरौँ है। अब पछि तल एकचोटि खाना खाने ठाउँतिर भेटौँला, अनि टक्क भ्यू हेर्नुपर्छ है हामीले। मायाले भने विषय पनि पीडा। ल सो हामी आउने बाटो चाहिँ यही हो, काठमाडौँबाट आउने बाटो, सो जाने बाटो पनि यही हो है त। यस्तो बवाल छ। ऊ माथि डाँडामा हेर्नु त के छ, घर छ है, देखिराख्नु भयो नि। ल ठिक छ। ल हामी चढ्ने गाडी चाहिँ यही हो, हामीले खाना खानुको लागि चाहिँ झरिसक्यौँ होइन। हाम्रो टोली
अब चाहिँ हामी चियाबारीबाट खाना खान निस्क्यौँ। अनि झ्यालमा बस्ने दाइ चाहिँ ड्राइभर दाइ चाहिँ सानो बाहिर निस्किनु भयो। र अब म पनि झ्यालबाट सट्ट निस्केँ। दाइ गाडी कुदाइराख्नु भएको छ। गाडीमा भित्र बस्ने मान्छे यति छौँ, पछाडि बस्ने साथीहरू निदाइराख्नु भएको छ। म पनि पछाडि नै बसिरहेको।
निद्रा त मस्त लागेको छ है। ल अलिकति तेल हाल्ने कार्य भइरहेको छ है त हाम्रो गाडीमा।
टक्क गाडीमा हिँड्दाखेरि चाहिँ दुईवटा गाडीलाई ओभरटेक गर्दै जानु मजा आउँछ, एकजना अगाडि एकजना पछाडि गर्दै हिँड्यो भने बवाल मजा आउँदो रहेछ। सो हाम्रो अगाडि अगाडि एउटा गाडी, एउटा पछाडि पछाडि हाम्रो गाडी बनाएर चाहिँ हामीले यसलाई टपेर टक्क लगाएर हामी पनि अगाडि जितेर गइसक्यौँ। टक्क भ्यू हेर्दै अनि नेचुरल भ्यू एकदम आनन्द लागिरहेको थियो। म चाहिँ किनकि झ्यालमा टाउको निकाल्दै पुलु पुलु हेर्दै हिँडिरहेको थिएँ नि त। यस्तो पारिपट्टि हेरेको नेचुरल भ्यू, मलाई त क्यामेरा झिकेर भिडियो खिचौँ खिचौँ मन लागिहाल्यो। त्यस कारणले गर्दाखेरि हामी थप्पर खोलाको भ्यू देखाउँदै तपाईँहरूलाई पनि रमाइलो गराउँदै हामी फेरि लाग्यौँ त्यो खोला पनि पारिपट्टि। र यहाँको चाहिँ बाटो एकदम शान्त आनन्द, यता धानबारी अनि पाखा भित्ता हेर्दै हाम्रो यात्रा आनन्दको चिल भइरहेको थियो। अनि भित्रपट्टि चाहिँ गीतहरू पनि बजिरहेको थियो। अनि त्यस कारणले गर्दाखेरि भित्रपट्टि फोन लगेन किनकि भित्रको गीतले गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक लाग्छ, फेरि कपिराइट लाग्यो भने तनाव हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले पनि टक्क बाहिरको भ्यूहरू मात्रै हरियाली पाखा भित्ताहरू होइन, हाम्रो नेचुरल उदयपुरको ठाउँ देखाउँदै तपाईँहरूलाई लिएर आएको।
सो अहिले चाहिँ हामी खाजा खानको लागि खाजा खाने ठाउँमा झरिसक्यौँ, उदयपुरको टक्क सोलुखुम्बु होटल है। अब चाहिँ हाम्रो यो अन्तिम बस बिसाउने भन्नुपर्छ। यहाँ चाहिँ हामी अन्तिम स्थान हो, यहाँबाट चाहिँ अब हाम्रो ननस्टप यात्रा हुन्छ। सो यहाँ चाहिँ हाम्रो मात्रै होइन, अरूको पनि यस्तै यात्राहरू चाहिँ भइरहेछ। सो अन्तिम यहाँ पनि बस बिसाउने हो होइन। अनि त्यहाँ पछिबाटको यात्रा भनेको चाहिँ हाम्रो ननस्टप हुन्छ। सो अनि यहाँको चाहिँ अरू साथीहरूले खाएर निस्किसकेको छ। यहाँ पछिबाट चाहिँ अब हामी ननस्टप इटरीसम्मको यात्रा हुन्छ। यहाँबाट इटरीसम्मको यात्रा भए पछाडि चाहिँ त्यहाँदेखि आफ्नो गन्तव्य स्थान हुन्छ। सो म चाहिँ इटरीसम्म हुन्छ कि इटरीभन्दा अब तल कतासम्म हुन्छ त्यो थाहा छैन। सकेसम्म चाहिँ बेलबारीसम्म जाउँ भनेर सोचिरहेको छु। बेलबारीसम्म भयो भने बेलबारीसम्म, नभए टाढाको यात्रा हुँदैछ है त हाम्रो। यतापट्टि देखिन्छ हाम्रो बाजेको पेडा पसल है, यो चाहिँ बाह्र बर्खे बाह्र पेडा पसल यतापट्टि छ। अनि यतापट्टि चाहिँ सोलुखुम्बु खाजा घर छ। अनि सो हाम्रो चाहिँ गाडीको स्थान यो हो हाम्रो गाडी है। तपाईँहरू पनि कोही यदि पूर्व आउनु काठमाडौँबाट पूर्व र पूर्वबाट काठमाडौँ जानु चाहनुहुन्छ भने चाहिँ यो गाडीमा जानु सक्नुहुन्छ। एकदम राम्रो सेवा सुविधा पनि छ। तपाईँलाई पछि यसको के अरे नम्बरसहित हाम्रो चालकको फोटो राखिदिनेछु है त, हेरेर आउनु होला। ल अहिले चाहिँ हामी सुपारी आइपुग्यौँ, खाजासाजा खाएर टक्क लगाएर यात्रा एकदम रमाइलो भइरहेछ हामीलाई। किनकि अब जति नजिक गयो त्यति घर छेउछाउ आउँदैछ, घर छेउछाउ आउँदैछ, अनि एकदम खुसी लागिरहेछ। आजको यात्रा एकदम सफल रह्यो। पानी पनि पर्ला पर्ला जस्तो छ, गर्मी पनि छैन, एकदम मौसमले चाहिँ यस्तो राम्रो च्यालेन्ज गरेको छैन हामीसँग आज। एकदम धेरै खुसी छु मौसमले गर्दाखेरि चाहिँ आज। नभए यो गाउँको बाटो हिँड्दाखेरि यति धेरै हामीलाई कठिनाइ हुन्थ्यो कि गर्मीले गर्दाखेरि हामीलाई यात्रा गर्दा एकदम धेरै कठिनाइ हुन्थ्यो। यो मौसमले गर्दाखेरि एकदम विशेष लागेको छ मलाई। गाउँघरको रमाइलो यही हो है, गाडीमा घरमा चढ्ने यही हो गाउँघरमा बस्नुको मजा भनेको यही हो। ल अहिले हामी छौँ लाल बजारमा, यो कटेर गइसकेपछि हामी रामपुर आउनेछौँ। अनि त्यहाँदेखि यात्रा हाम्रो झन् नजिक नजिक हुँदैछ, जति नजिक त्यति रमाइलो मजा भइरहेको छ यात्रामा।
ल अहिले चाहिँ हामी लाल बजार आयौँ। यो लाल बजारमा चाहिँ पहिला पनि म आएको थिएँ, त्यस कारणले गर्दाखेरि मलाई यो ठाउँको बारेमा सबै कुरा जानकारी छ। र यहाँको ठाउँको वातावरण एकदम स्वच्छ हावा पाइन्छ, गाउँको हो नि त, त्यस कारणले गर्दाखेरि एकदम रमाइलो छ। अनि अहिले चाहिँ घरहरू पनि थपिँदै रहेछ। म चाहिँ 18 सालको वैशाखतिर आएको थिएँ भने यो चाहिँ प्रहरीको बिट। अनि यतापट्टि छ लाल बजार चोक, यो चोकको चाहिँ बजार लाग्ने ठाउँ, यहाँ चाहिँ तरकारीहरू पाइन्छ। र अहिले चाहिँ पहिलाको भन्दा धेरै घरहरू थपिसकेको रहेछ है त। त्यो बेलामा आउँदाखेरि चाहिँ यहाँनिर यस्तै मकैबारीहरू थियो, तर मकैबारी अलिक ठुल्ठुलो थियो, सेम यही मकैबारी हो, त्यति बेला अलिक ठुलो थियो।
ल अब चाहिँ हामी ठ्याक्कै चतरा आइपुग्न लाग्यो। चतरा आइपुग्न लाग्यो, लगभग यहाँबाट 10 मिनट जति लाग्छ।
अहिले चाहिँ
र यहाँको चाहिँ यति राम्रो क्या यो हुन्छ नि शिरीषको फुलहरू रहेछ। अनि यतातिर घरहरू पनि छ, यता बवाल देखिरहेको घरहरू पनि है।
यता चाहिँ बगैँचामा लिची पाके जस्तो पनि देखिरहेको पहेँलो पहेँलो। र यति बेला चाहिँ आँपको सिजनले गर्दा घरको छेउछाउ पनि धेरै आँपहरू रहेछ। ल अब चाहिँ हामी चतरा छेउ आइपुग्नु लाग्यो। यो चाहिँ चतरा छेउको होटल हो। यो चाहिँ यस्तो बवाल छ, भ्यूहरू बवाल देखिन्छ। नाइटमा आयो भने झन् उज्यालो देखिन्छ। यहाँ छ डल्फिन। अनि सो अब चाहिँ अहिले हामी ठ्याक्कै लाएर आइपुग्यौँ चतरा सप्तकोशीको नदी। अहिले चाहिँ पानी सुकेर यता खोलामा ढुङ्गाहरू पनि देख्न सकिन्छ होइन, यता साइडपट्टि। यहाँ चाहिँ म पहिला पनि आएको छु एकचोटि कुम्भ मेला लाग्दाखेरि। अहिले चाहिँ पानीहरू सुकेको छ। अब बर्खा लागेपछि यहाँ चाहिँ पानी बवालै हुन्छ अनि कति आनन्द देखिन्छ। यहाँदेखि थोरै कोही 4
ल काला बन्जरमा दामी कन्सर्ट लागिरहेछ है, वैशाख मनाइरहेछन् यहाँनिर। हामी पनि यसो कन्सर्ट मनाएको हामी हेरेर जान्छौँ है, यस्तो रमाइलो छ। अनि बवाल छ।
आउनु आउनु यता।
ए छोला ग्याङ हिरोनीहरू पनि रहेछ यता। हो यतातिर हिरोनी पनि देखिँदो रहेछ यार। यता छुप्री ग्याङहरू पनि छ।
ल मेला पनि सक्यो, रमाइलो सक्यो आजको। यत्रो यात्रा गर्ने क्रममा रमाइलो भनेको मेलामा मात्रै भेटियो। अर्को झम्टे ग्याङहरू पनि आएको छ। ल यहाँ हुनुहुन्छ हाम्रो एकजना साथी सरहरू हुनुहुन्छ चिन्नको लागि।
हामी त मेन चोकमा आइपुग्यौँ होइन।
ल अहिले चाहिँ हामी कान्छी चोक, यसलाई चाहिँ भन्छ पक्कली, कान्छी चोक पनि भन्छ। यहाँनिर चाहिँ यो भित्र देखिराख्नु भयो, यो चाहिँ सशस्त्रको ब्यारेक हो। यहाँ चाहिँ 1 नम्बर प्रदेशको सशस्त्र भिड्ने ठाउँ भनेर पहिला म पनि आएको थिएँ। अनि यहाँ चाहिँ तपाईँहरू भिड्न चाहनुहुन्छ भने अनि आउनु होला तपाईँहरू पनि। यो ठाउँको नाम चाहिँ सशस्त्र ब्यारेक पक्कली भन्छ। अनि कान्छी चोक भन्नु भने ल्याइदिन्छ, सशस्त्र ब्यारेक भन्नु बित्तिकै ल्याइदिइहाल्छ यहाँनिर होइन। इटहरीबाट यता आउँदै हुनुहुन्छ भने सो यहाँ चाहिँ राम्रो छ यति धेरै होइन।
ल सो अब चाहिँ म ठ्याक्कै बेलबारी चोकमा गाडीबाट झरिसकेँ अनि म चाहिँ भाइलाई पर्खिरहेको छु। सो भाइ लिन आउँदैछ मलाई चाहिँ। अनि अब एकछिन पर्खेर सो भाइ आएपछि म जानुपर्ने हुन्छ। सुरुमा सबैभन्दा सुरुमा चाहिँ म दिदीकोमा जान्छु, त्यहाँ भान्जा भान्जीहरूलाई अङ्गुर सङ्गुर लिएर जान्छु। त्यहाँ पछिबाट अनि मेरो यात्रा घरतिर हुन्छ। सो घरमा मलाई कसैलाई केही पनि थाहा छैन फेरि मेरो चाहिँ है।